चर्चित पत्रकार दिवाकर शाहमाथिको आक्रमणको घटनाले लियो गम्भीर रूप। नेपाल पत्रकार महासंघले भन्यो, राज्यको चौथो अङ्गमाथि आक्रमण स्वीकार्य छैन। आर्थिक वर्षको अन्त्यतिर मध्यरातमा भुक्तानीको हिसाब गर्दा गर्दै क्यामेरा लिगेर पुगेका थिए दिवाकर शाह। दिवाकर शाह भन्छन्, आर्थिक वर्षको अन्त्यमा मध्यरातमा काम हुनु सामान्य स्थिति होइन, यो भ्रष्टाचार हो, भ्रष्टाचारकै हिसाब हुँदै थियो। कार्यालय प्रमुखकै कोठामा भेटिएका थिए बियरका बोतल र पेट्रोलको बिल। दर्शकबिन, मध्य प्रदेशका राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गति विरुद्ध बुलन्द आवाज उठाउने चर्चित पत्रकार दिवाकर शाहमाथि हातपात भएको घटनाले यतिबेला नेपाली पत्रकारिता जगत त्रसित बनेको छ। देशमा भएका विकृति विसङ्गतिलाई तथ्यपरक रूपमा जनतामा सार्वजनिक गर्नु एउटा पत्रकारको धर्म हो, कर्म हो। दिवाकर शाहले त्यही कर्म निभाउँदै गर्दा उनीमाथि हातपात भयो, उनको क्यामेरा तोडफोड भयो, पत्रकार कुटिए, रिपोर्टरलाई रिपोर्ट गर्नबाट वञ्चित गरियो। माहौल यस्तो बन्यो कि पत्रकार दिवाकर शाहले प्रधानमन्त्रीलाई नै सम्बोधन गर्दै भिडियो सम्प्रेषण गर्नु पर्यो।
माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईको जीवन अब अन्तिमतिर छ। यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम गरिदिनुस्।
यति मात्र होइन, दिवाकर शाहले मेरो सुरक्षाको ग्यारेन्टी गर्न सक्नुहुन्छ भन्दै प्रहरीको सामु गएर सुरक्षाको ग्यारेन्टी गराउनु पर्यो। प्रहरीले म तपाईँको सुरक्षाको जिम्मा लिन्छु भनेपछि मात्र दिवाकर शाह रिपोर्टिङका लागि गएका थिए। तर प्रहरीकै अगाडि उनीमाथि हात हालियो, क्यामेरा तोडफोड गरियो। यो हेर्नुहोस्, उनले यसरी प्रहरीसँग अनुमति मागेपछि मात्र कर्मचारीसँग नोकझोक भएको थियो।
सही साहब, मेरो सुरक्षाको ग्यारेन्टी लिनुहुन्छ तपाईँ?
एकदम एकदम छु म।
ल, म भित्र जान्छु, सही साहबले लिएर जान्छु। कतिको फाइल हो?
यो 50 लाख।
राज्यले के भनेको छ, असार मसान्तको बेला रातभरि ड्युटी गर्ने?
होइन, त्यो त होइन।
एसपी साहबलाई जुन गाली गरेको अडियो आएको छ नि, यसरी नै राति काम हुँदैछ भनेर झगडा भएको थियो, के साँच्ची नै यही काम हो?
आर्थिक वर्षको अन्त्यतिर मध्यरातमा कार्यालयभित्र बसेर हिसाब किताब भइरहेको थियो, ठेक्कापट्टाका फाइलहरूमाथि अनुसन्धान हुँदै थियो। त्यो पनि कर्मचारीभन्दा बाहिरी मान्छे धेरै बसेका थिए। तिनै समूहले पत्रकार दिवाकर शाहमाथि आक्रमण गरेको थियो। कार्यालय प्रमुखकै कोठामा भेटिएका थिए बियरको बोतल। दर्शकबिन, जब रिपोर्टिङका लागि पत्रकार दिवाकर शाह फिल्डमा पुगेका थिए, त्यति बेला उनले कार्यालय प्रमुखको कोठामा जुन दृश्य देखे त्यो एकदमै लज्जास्पद थियो, जहाँ बियरका बोतलहरू र केही पेट्रोलका बिलहरू समेत देखिएका थिए। कार्यालय प्रमुखको कोठामा बियरको बोतल भेटिनु, त्यसैमाथि आर्थिक वर्षको अन्त्यतिर मध्यरातमा सेवाग्राहीलाई बोलाउँदै भुक्तानी दिनु आफैमा शङ्कास्पद विषय हो। यसलाई नै मध्यनजर गर्दै राज्यको सम्बन्धित निकायले गम्भीर तरिकाले छानबिन गर्नुपर्ने विषयलाई अहिले राज्यले अनदेखा गरिरहेको छ। यसै विषयप्रति इङ्गित गर्दै चर्चित पत्रकार राजीव खत्रीले दिवाकर शाहलाई सम्मान गर्दै सामाजिक सञ्जालमा लेख्छन्, रिपोर्टिङका क्रममा महोत्तरीका पत्रकार दिवाकर शाह कुटिए, क्यामेरा खोसियो। दिवाकरमाथि जे भयो त्यो निन्दनीय छ। रातको 12 बजे सरकारी कार्यालयमा के काम हुन्छ? मध्यराती विकासको पैसा भुक्तानी होइन, भ्रष्टाचार र बेतिथीको लेनदेन हुँदै थियो। हातपात गर्नेहरू कायर हुन्, तर दिवाकर बहादुर हुन्। पत्रकारिता क्षेत्रमा दिवाकरको विद्रोह, आँट र साहसलाई सम्मान छ। जबसम्म त्यो बाटोमा हिँडिरहन्छन् र विद्रोह उठाइरहन्छन् तबसम्म यस्ता योद्धालाई सलाम गर्नै पर्छ। सीमावर्ती समस्या, सीमा अतिक्रमण, भ्रष्टाचार र बेतिथी विरुद्ध लड्ने दिवाकरमाथिको हिंसात्मक आक्रमणको तत्काल निष्पक्ष छानबिन होस्। एउटा दिवाकरको आवाज दबाउनु भनेको सयौं दिवाकरको जन्म हुनु हो। नडराउनुहोस् दिवाकर, आफ्नो कार्यप्रति गर्व गर्नुहोस्, कतै हारगुहार नगर्नुहोस्, किनकि अहिले सत्ता अपराधीको छ भन्दै राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत नै दिवाकर शाहलाई हौसला बढाएका छन्। किन हुन्छ आर्थिक वर्षको अन्त्यमा भुक्तानी? दर्शकबिन, सार्वजनिक निकायले आर्थिक वर्षभरि विभिन्न विकास निर्माणका योजना, ठेक्कापट्टामा दिएका कामहरू वा अन्य सेवा खरिदका लागि बजेट छुट्याउँछन्। तर ती कामहरूको भुक्तानी समयमा नदिइकन आर्थिक वर्षको अन्त्यतिर हतार हतारमा बिल बनाउने, स्वीकृति दिने र रकम निकासा गर्ने गरिन्छ। तर ती कामहरूको भुक्तानी समयमा नदिइकन आर्थिक वर्षको अन्त्यतिर हतार हतारमा बिल बनाउने, स्वीकृति दिने र रकम निकासा गर्ने गरिन्छ। यसका विभिन्न कारणहरू हुन सक्छन्। नम्बर 1, बजेट फ्रिज नहोस् भन्ने डर। नम्बर 2, काम नगरिकनै कागजी प्रक्रिया मिलाएर भुक्तानी लिने, अनियमितता गर्न सजिलो हुने भएकाले। नम्बर 3, प्रशासनिक लापरवाही वा ढिलाइका कारण पनि अन्त्यमा हतार हुने गर्छ।
तर यसरी हुने रकम निकासाले भ्रष्टाचार, फर्जी बिलिङ र पारदर्शिताको अभाव जस्ता समस्या जन्माउने गर्दछ, जुन कुरा नेपालमा विगत लामो समयदेखि हुँदै आएको छ। यसरी नै आर्थिक वर्षको अन्त्यतिर वर्षभरि थाँती राखिएका काम हतार हतारमा गर्ने र बजेट पचाउने काम पनि तपाईँ हाम्रो गाउँघर टोल छिमेकमा भइरहेका छन्, जहाँ रातारात बाटो पिच हुन्छ, पानी परिरहेको समयमा बाटो पिच हुन्छ। यो पनि एक प्रकारको भ्रष्टाचार नै हो। यसलाई नै घुमाउरो तरिकाले भ्रष्टाचार गरेको भनिन्छ। मधेसका विकृति विरुद्ध आवाज उठाउने साहसी पत्रकार हुन् दिवाकर शाह। दर्शकबिन, दिवाकर शाह नाम गरेका एकजना साहसी पत्रकार हाल मधेस प्रदेशमा चर्चाको केन्द्रमा छन्। उनले राज्यका विभिन्न निकायमा भइरहेका विकृति, विसङ्गति, भ्रष्टाचार र अनियमितताका विरुद्धमा निरन्तर रूपमा आवाज उठाउँदै आएका छन्। विशेष गरी मधेस प्रदेशका सरकारी कार्यालय, स्थानीय तह, विकास निर्माणका काम तथा ठेक्कापट्टामा हुने अनियमितता सम्बन्धी समाचार सार्वजनिक गर्दै आएका दिवाकर शाहले जोखिम मोलेरै सत्य तथ्य समाचारहरू बाहिर ल्याउने गर्छन्। उनले सत्ता, प्रशासन र राजनीतिको पहुँचको आडमा हुने अवैध क्रियाकलापलाई पनि आफ्नो पत्रकारिताको माध्यमबाट बेनकाब गर्दै आएका छन्। गत हप्ता मात्र महोत्तरीको एक सरकारी कार्यालयमा रिपोर्टिङका क्रममा शाहमाथि आक्रमण भएको थियो, जसले उनको निर्भीक पत्रकारिताको सर्वत्र प्रशंसा भएको छ। सामाजिक सञ्जालदेखि आम सञ्चार माध्यमसम्म दिवाकर शाहलाई मधेसका इमान्दार र निडर पत्रकारको रूपमा चर्चामा ल्याएको छ। दिवाकर शाह जस्ता पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी र स्वतन्त्र प्रेसको रक्षा राज्यको दायित्व हो भन्ने आवाज पनि उठ्दै गएको छ। नेपाली पत्रकारिता जगतमा दिवाकर शाहले खेलेको भूमिकाप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।
पत्रकार दिवाकर शाहले केही दिन अगाडिदेखि नै आफ्नो सुरक्षामा धेरै खतरा रहेको भनेर चाहिँ प्रत्यक्ष रूपमा भन्दै आएका थिए र वास्तवमै आज राति नेपालको रातभरि उनी तनावमा रहे र उनलाई चाहिँ महोत्तरीको केही चाहिँ ठेकदार समूहहरूले घेराबन्दी गराएर मान्छे लगाएर उनी रिपोर्टिङ गर्न गएकै ठाउँमा उनलाई चाहिँ पिट्ने, लछार पछार पार्ने, उनका क्यामेराहरू तोडफोड गरिदिने, फालाफाल गरिदिने त्यस्तो कामहरू भयो र पनि त्यहाँबाट उनी सुरक्षित भएर निस्किनसम्म सफल भए। उनले लाइभ गरेको गरे, फेसबुकमा लाइभ गरेको गरे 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 उनका क्यामेरा र क्यामेराम्यानलाई तितर बितर पारेर ठाउँ ठाउँ जङ्गलतिर कता फालिदिइसकेका रहेछ र पनि उनले निरन्तर रूपमा फेसबुकबाट चाहिँ आफूले आफ्नो मोबाइल फोनबाट लाइभ गरिरहेको कारणले उनी सुरक्षित हुन पाए। त्यहाँ महोत्तरीको चाहिँ जलेश्वरमा हो या कतातिर हो, उनी चाहिँ त्यहाँबाट लाइभ गरिरहेका थिए र त्यहाँ चाहिँ आफूलाई ज्यानको सख्त खतरा भइरहेको र राति अवस्थामा आफू पत्रकारिता र ड्युटीमै रहेको अवस्थामा चाहिँ यस्तो काम भएको र प्रशासनले पनि आफूलाई पानी समेत खान नदिएको, सुरक्षा पनि नदिएको र उतापट्टि जुन दलाली ठेकदार पक्षमै लागेर चाहिँ आफ्नो ज्यान सुरक्षामा खतरा पुर्याएको भनेर उनले प्रत्यक्ष लाइभबाटै बताइरहेका थिए। अहिले सम्भवतः उनको ज्यान।